मनैभरि तराई पहाड हिमाल हाँस्दछ, मनैभरि तराई पहाड हिमाल हाँस्दछ, जहाँ बसे नि यो मुटुमा नेपाल बाँच्दछ, जहाँ बसे नि यो मुटुमा नेपाल बाँच्दछ। हजुर, नेपालमा जहाँ बस्दा पनि मुटुभित्र नेपाल बाँचेकै हुन्छ। तर यो नेपाल बाँच्ने ठाउँ नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि थुप्रै ठाउँ सिङ्गो सिङ्गो नेपाल बाँच्ने अनेकौँ ठाउँहरू छन् र आज त्यस्तै छातीमा नेपाल बोकेर बाँचिरहने एउटा भूभाग, त्यहाँका व्यक्तित्वहरू, त्यस माझबाट हामीले दुईजना पाहुना निम्त्याएका छौँ कार्यक्रम वाह क्या राम्रोमा। र उहाँहरूको परिचय त म गराउँछु नै, त्योभन्दा अगाडि जनता टेलिभिजनको यो साप्ताहिक कार्यक्रम साहित्यिक अनुभूति, अभिव्यक्ति र प्रस्तुतिको कार्यक्रम वाह क्या राम्रो, यसमा यहाँ सबैलाई हार्दिक स्वागत अनि अभिवादन म धीरेन्द्र प्रेमर्षिको तर्फबाट। र मैले भनेको थिएँ नेपाल बाहिर पनि नेपाल बाँच्दछ र त्यसमा बडा जीवन्त ढङ्गले बाँचेको एउटा ठाउँ भारतको सिक्किम। त्यही भारतको सिक्किमबाट दुईजना पाहुना आज हाम्रो कार्यक्रममा आउनुभएको छ। म उहाँहरूको परिचय गराउन चाहन्छु। रुद्र पौडेलज्यू, नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष हुनुहुन्छ उहाँ, रुद्र पौडेल। त्यसै गरी अर्का व्यक्तित्व केएन शर्मा, उहाँ सिक्किम सरकारको पूर्व सचिव पनि हुनुहुन्छ र लेखक। यहाँहरू दुवैजनालाई स्वागत गरेँ मैले। पौडेल सर, नेपाली साहित्य परिषद सिक्किम र त्यहाँबाट अहिले नेपाल आउनु भएको छ, काठमाडौँ आउनु भएको छ, खास प्रसङ्ग सन्दर्भ के होला?
सर्वप्रथम त काठमाडौँ आउनु हामी तीर्थ आएको सोच्छौँ। त्यसबाहेक मेरा मित्र श्री केएन शर्माजीले एउटा पुस्तक तयार गर्नुभएको थियो र त्यस पुस्तकको लोकार्पण गर्ने रहर हामीलाई थियो र त्यो लोकार्पण गर्नका निम्ति यहाँ हाम्रा निम्ति यो नेपाल अकादमी नै नेपाली भाषा साहित्यको सर्वोच्च संस्थान हामी मान्छौँ र हो पनि। त्यहाँबाट यसलाई लोकार्पण गर्न पाइयो भने हामीले नेपाली भाषा साहित्यका निम्ति केही अध्ययन अध्यापन गरेको सदुपयोग हुन्छ जस्तो हामीलाई लागेको थियो र त्यसै पुस्तकको लोकार्पणका क्रममा श्री केएन शर्माजी त्यसका कोषकार र म यहाँ आएका हौँ।
हजुर। हजुर हजुर। अनि तीर्थको रूपमा पनि भन्नुभयो, काठमाडौँलाई नेपाललाई कुन किसिमको तीर्थको हिसाबले, जसो पशुपतिनाथको धाम भनेर पनि तीर्थ मान्ने थुप्रो छन्, थुप्रै आउँछन्, तर यहाँहरूको लागि मलाई लाग्छ त्योभन्दा फरक पनि केही तीर्थको अर्थ होला।
हजुर, हाम्रो राष्ट्रियता जहाँ भए पनि त्यो अर्को कुरा हो, तर हाम्रा कला, साहित्य, संस्कृति, भाषाको जब जब कुरा आउँछ त्यति त्यति बेला हामीलाई अप्ठ्यारो पर्यो भने, हामीले केही बुझेनौँ भने, हामीले त्यसबारेमा केही चर्चा गर्नु पर्यो भनेदेखि हामी काठमाडौँ सम्झन्छौँ।
हजुर।
र हृदयबाट जब यस्तो साहित्य, सङ्गीत, कलाको निम्ति सम्झिन्छ भनेदेखि त्यो अवश्य तीर्थ हो जस्तो हामी मान्छौँ। अनि यहाँ भएका हाम्रा भाषा, साहित्य, कला र संस्कृतिका उपासकहरू, राष्ट्रिय कविहरू, राष्ट्रिय विभूतिहरू, उहाँहरू यहाँ बस्नुहुन्छ र उहाँहरूले अनि अर्को कुरा के हो भनेदेखि यो नितान्त सार्वभौमिक वैश्विक विषय भएकोले गर्दा यी भाषा, कला, साहित्य, संस्कृतिको सिमाना नहुँदो रहेछ। राजनैतिक सिमाना अर्को कुरा हो, भौगोलिक सिमाना अर्को कुरा हो, तर हार्दिक सिमाना जसमा हामी भाषा, साहित्य, कला, संस्कृतिका निम्ति हाम्रो हृदयले स्फुरण गर्छ भने त्यति बेला हामी काठमाडौँ अवश्य सम्झिन्छौँ। त्यो सँगसँगै पशुपतिनाथ त विश्वकै संरक्षक देवता, अनि हामी विश्व बाहिर छैनौँ, यसैले गर्दा हामी काठमाडौँलाई तीर्थ भन्दै आउँछौँ।
वाह क्या राम्रो। अनि शर्मा सर, यो अभिव्यक्ति कोष भनेर भन्नुभएको छ, नेपाली भाषाको अभिव्यक्ति कोष, यसको लोकार्पण काठमाडौँमै गर्नुपर्छ भन्ने किन लाग्यो यहाँलाई?
मेरा मित्रले अघि नै भनिहाल्नुभयो।
हजुर।
अब यहाँनिर नेपाली भाषाका ज्ञाताहरू, त्यसका उपासकहरू छन्। अन्त त्यसो हुँदाखेरि कुनै पनि किसिमको कुराहरूमा एउटा त्यसमा निरीक्षण गर्ने, हेर्ने ओर्ने भन्ने पनि त्यो पनि। अनि अर्को किसिमको कुरा एउटा साहित्यको विषयमा, भाषाको विषयमा विद्वानहरूका बिचमा चर्चाहरू हुनु, के हुनु र त्यसमा तिनीहरूको निरीक्षकहरूको अगाडि प्रस्तुति गरेर गर्नु पनि आवश्यक हुन्छ।
नेपाली जाति, नेपालमा त विविध जातिहरू छन्, तर नेपालभन्दा बाहिर जो नेपालसँग जोडिएका कुनै न कुनै तन्तु जोडिएका मानिसहरू छन्, ती सम्पूर्णको एउटा जाति, त्यो चाहिँ नेपाली जाति हो।
हजुर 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 हजुर।
र ती नेपाली जातिलाई मलाई लाग्दछ नेपाल भनेपछि, काठमाडौँ भनेपछि जसरी इस्लाम धर्मावलम्बीहरूको मक्का मदिना, त्यस्तै त्यस्तै अनुभूति पनि हुँदो होला।
अब हो, अब के अरे भाषिकहरू कतिपय उसले हुन्छ, अब त्यसलाई के अरे अब त्यसको मक्काहरूलाई चाहिँ कुन प्रकारले अब उनीहरूले लिन्छन्। हामीहरूको चाहिँ अब एकदमै निखरा प्रकारको एउटा भाषिक कुराहरू आउँदा, सांस्कृतिक कुराहरू आउँदाखेरि एउटा त्यसका ज्ञाताहरू भएका बिचमा कुनै किसिमको कुराहरू चाहिँ त्यसका जानकारहरूका समक्षमा राख्यो भने त एउटा त्यसको गुण दोष वस्तुको के अरे एउटा विमर्श हुन्छ, एउटा निष्कर्ष निस्किन्छ। अब मैले निकालेर चाहिँ त्यसमा दोष पनि बहुत होलान्, दोष देखाइदिने मान्छे पनि हुनु पर्यो। फेरि फर्दर उसमा मैले त्यसलाई आफ्नो के अरे परिमार्जन गरेर गर्नका लागि निर्देश गरेर गरिदिने मान्छेहरू, अगुवाई गरिदिने त्यस्तो पनि हुनु पर्यो। राम्रो छ भनेर भनेदेखि पनि अब त्यस्ताहरूमा के अरे यो चाहिँ राम्रो भएछ भनेर भन्ने कुराहरू पनि हुन्छ। अनि अर्को कुरा त के भने भाषिक उसले गरेर गर्दाखेरि हामी एउटा सानो कुनामा मात्रै छौँ न, सबै भाषीहरू छन्। अन्त त्यो एउटा नयाँ वस्तु भयो भनेदेखि एउटा त्यो प्रचार प्रसार पनि भनेर भन्छन्, अर्थात् त्यो जानकारीमा ल्याउने किसिमको कुरामा पनि सबै क्षेत्रमा ती भाषीहरू भएका जग्गामा त्यो पुग्नु पर्यो। अनि हामी विभिन्न कारणहरूले गर्दा एउटा तीर्थयात्रा पनि हुने, त्यहाँहरूका विद्वानहरूसँग पनि भेटिने, अनि त्यो अर्को लोकेसनमा पनि अब धानको खेतमा पनि एउटै जग्गामा मात्रै गाभो गाडियो भने खेतभरि धान फल्दैन, जग्गा जग्गामा लगेर गाभा गाड्नै पर्छ हो कि हो। यस्तो खालको अब म विशेष अब के अरे त्यस्तै उपयुक्त शब्दमा भन्न नसकौँला हो कि, तर कुरा चाहिँ त्यस्तै अब यसलाई टु do broadcast.
एउटा चाहिँ के पनि देखियो भने नेपाली साहित्यको चाहिँ नि साँचो अर्थमा कसी लाउने ठाउँ चाहिँ नि यहाँहरूले अहिले पनि नेपाललाई नै मानिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो चाहिँ चाहे जहाँसुकै लेखियोस् र त्यो चाहिँ नि काठमाडौँमा आएर त्यो लोकार्पण भएपछि वास्तविक रूपमा चारैतिर फिरिन्छ।
हजुर होइन, कसी लाउने जग्गामा पनि होला, अर्थात् त्यो कति किसिमको कुरालाई हामी पनि कसी लगाउँला। अब त्यो के हुन्छ भनेदेखि एउटा स्थानीय प्रयोगहरू पनि भन्दा रहेछन्, ती समग्रलाई लिँदा समग्र नेपाली हुन्छ, काठमाडौँको नेपाली मात्रै अब सबै नेपाली हुँदैन। त्यसो गर्दा अन्तर्क्रिया आदान प्रदान त्यो पनि एउटा कुरा हुन्छ। अब त्यसको माने अरूतिर चाहिँ मान्छेहरू छँदै छैनन् भनेर भन्ने पनि होइन, यहाँ पनि छैनन् भन्ने कसैलाई उच्च निच नगरिकन पनि उहाँ पनि अन्तर्क्रिया गर्यो, यहाँ पनि अन्तर्क्रिया गर्यो। अन्त अब के अरे भौगोलिक स्थानीय उसका जुन वैभिन्नताहरू छन् त्यो समेटिने काहीँ न काहीँ जग्गा हुनु पऱ्यो नि, हो कि।
कुन किसिमको यसमा विषयवस्तु रहेको छ अभिव्यक्ति कोश भनेपछि?
यस्ता अभिव्यक्तिहरू भन्दाखेरि चाहिँ एउटा शब्दलाई अर्थात् एउटा कुनै विषयलाई वस्तुलाई प्रतीक बनाएर, जस्तो अब के अरे सुइकुचा ठोक्नु, टाप लगाउनु भन्छौँ नि, हो कि। अब खुट्टामा घोडाकै जस्तो टाप लगाउनु होइन, तर घोडा चाहिँ द्रुत गतिमा कुद्ने हुनाले भाग्नु भनेर भन्ने अर्थ हुन्छ। अन्त शब्द मात्रै जानेका अनेपालीहरूले त्यो सिक्दैछन् भनेदेखि उनीहरूलाई त्यो अर्थ बुझ्नु सजिलो हुन्छ। नभए शब्द शब्दका अर्थ मात्रै लिएर उनले तिनीहरूको गरे भने त एउटा अनर्थ पनि हुनसक्छ। मान्छेले किन घोडाको टाप लगाउनु हो कि? हो त्यस्तो किसिमको त्यो एउटा अभिव्यक्तिको एउटा बेग्लै क्षेत्र र बेग्लै संसार छ। अन्त तर घाँटी हेरी हाड निल्नु भनेर भन्दाखेरि र अन्तदेखि cut your coat according to your cloth भनेर भन्दाखेरि भन्न चाहेको तात्पर्य त एकै हो, तर त्यो हामीहरूको संस्कृतिले दिएको जुन वस्तुलाई टिपेर हामी व्यक्त गर्न चाहन्छौँ, इङ्ल्यान्डका मान्छेले अर्कै गर्छन्। हामीहरूले अब के अरे अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर भन्छौँ। हामीहरूले त्यो प्रतीकलाई र त्यो सिम्बललाई हाम्रो अभिव्यक्तिमा नियोजित अर्थात् प्रायोजित गऱ्यौँ। तर हिन्दीमा भन्यो भने दुधका जला छाछ भी फुक्कर पिताए भनेर भन्छ।
अर्कै आउँछ।
त्यहाँ हाम्रो संस्कृति। अनि किन संस्कृति भन्यो भनेदेखि संस्कृति चाहिँ हाम्रो परिधान हो। जुनै पनि के अरे लुगा हामी लगाउँ त्यसले हाम्रो आङ ढाक्नु मात्रै प्रयोजन हो। तर किन दौरा सुरुवाल भनेर भन्दा चाहिँ त्यो हाम्रो परिचय हो, त्यो हाम्रो अस्तित्व र परिचय अर्थात् हाम्रो उसको परिचयको। त त्यसै गरेर गर्दाखेरि हामीहरूले होइन त्यसको लागि उसले काम लागिहाल्छ नि, हामीहरूको भातको बदलामा पिज्जा खाँदा पनि अगाइहालिन्छ नि भन्यो भने हामी बिस्तारै बिस्तारै जब संस्कृति छोड्दै जान्छौँ हामी आफ्नो परिचयलाई पनि निकालेर फ्याँकिराखेका हुन्छौँ।
एकदम
त परिचय नभएपछि अस्तित्व पनि खतरामा हुन्छ र यसको महत्त्व चाहिँ अब खालि अर्थ मात्रै लाग्छ भइगयो नि भनेर भन्ने सङ्कुचित उसमा लिनु हुँदैन हामीहरूले।
बडो बडो महत्त्वपूर्ण कुरा भन्नुभयो।
हजुर हजुर
ठ्याक्कै यही पाराको अभिव्यक्ति मैले देहरादुनमा एकजना नेपाली साहित्यकारबाटै सुनेको थिएँ।
हजुर।
उहाँले चुटकिलाको रूपमा सुनाउनु भएको थियो वा त्यसलाई अलिकति मुक्तकीय स्वरूप पनि भन्न सकिन्छ कि कसैले बाटोमा आउँदै गर्दा उहाँलाई भन्यो, खै खै टोपी फुकाल, तिम्रो चाहिँ उचाइ नाप्नु छ भनेपछि, ए बाबा टोपी लगाएरै त म अग्लो भएको छु, के उचाइ नाप्छु टोपी फुकालेपछि। त यो एउटा आफ्नो संस्कृति, आफ्नो पहिचानको जुन गरिमा छ, वैशिष्ट्य छ, त्यसलाई बडो गजबसँग यहाँले अभिव्यक्ति दिनुभयो। र मलाई लाग्छ आदरणीय दर्शकवृन्दलाई चाहिँ म भन्न चाहन्छु, वाह क्या राम्रो कविताहरूको प्रस्तुति हुने कार्यक्रम, यहाँहरूले त्यसको बढी अपेक्षा गर्नुहुन्छ होला, स्वाभाविक पनि हो, तर आज त्यो अलिकति कम आउँछ। तर विचारमा जुन किसिमका कुराहरू आए त्यसको आनन्द कुनै कविताभन्दा कम छैन भन्ने मलाई लागेको छ। यहाँहरूले पनि त्यही नै महसुस गर्नुभएको होला। म एकचोटि फेरि रुद्र सर कहाँ आउँछु। रुद्र सर, सिक्किमेली साहित्यको कुरा गरौँला नै, कुनै रचना पनि होस् न।
मैले केही गीतहरू
हजुर
लेखेको छु। केही वर्ष अगाडि मेरी एउटै मात्र छोरीको निधनमा मैले कसो कसो कविता जस्तो बनिएको रहेछ र मेरा भतिजा सागर गौतमले सङ्गीत भरेर एउटा गीत एल्बम तयार गरेको रहेछ। त्यसबाट एउटा दुई हरफ म यहाँलाई सुनाउँ।
हजुर,
बिहानी पख टिपेको फुल देउतालाई चढाउँला, बिहानी पख टिपेको फुल देउतालाई चढाउँला, दिनमा टिपी गुथेको माला तस्बिरमा चढाउँला, दिनमा टिपी गुथेको माला तस्बिरमा चढाउँला।
तस्बिरमा
देशभक्तिका सन्दर्भमा भारतको स्वतन्त्रता आन्दोलन गरेर वीर वीराङ्गनाहरूले ज्यान गुमाएर देश स्वतन्त्र गराए, हामी त्यस देशका नागरिक बन्यौँ। तिनीहरूको स्मृतिमा स्वतन्त्रताको 50 वर्ष पुग्दाखेरि त्यहाँ गीतहरू प्रस्तुत गर्ने कुरा भएको थियो र नेपाली गीतमा मेरा दुईवटा गीतहरू त्यहाँ रेकर्ड गरिएका थिए।
एउटा मैले सुनेको थिएँ यहाँको चाहिँ नि नेपाली राष्ट्रभक्ति गीतहरूकै एउटा सम्पूर्ण सिडी पनि आएको थियो अरे।
8वटा गीतहरूको सङ्ग्रह गरेर राष्ट्रभक्तिका मात्रै गीतहरू त्यसमा थिए।
त्यो प्राय भारतमा चाहिँ नि कुनै नेपाली गीत सङ्गीतको सन्दर्भमा, राष्ट्रिय गीतको सन्दर्भमा त्यो पहिलो उदाहरण पनि थियो।
सिङ्गो एल्बम चाहिँ त्यो थियो र त्यसमा एउटा दुई हरफ मलाई याद छ, अहिले पनि नानीहरूले स्कुलतिर के के फङ्सनमा गाएको म सुन्छु।
हजुर हजुर
देशको माटोले भन्छ गौरवको कथा भन्छ, पुर्खा हिँडेको बाटो हिँडे गौरवको कथा झल्कन्छ। यस्तै यस्तै किसिमका गीतहरू त्यसमा थिए।
हजुर
अनि वन्दे भारतम भन्ने एउटा संस्कृत मात्र भएको तर प्रयोगमा आउने संस्कृत शब्दहरू भएको एउटा गीत पनि त्यसमा रेकर्ड भएको मलाई याद छ। वन्दे भारतम शुभ्र श्वेत मुकुट शोभिनीम, एउटा चौरी गाई चढाउने दृश्य भएको लौकिक प्रकारको गीत मैले बनाएको थिएँ। त्यसका पनि दुई हरफ यहाँको जानकारीका लागि म सुनाउँ।
हजुर।
हिमालयको फेदै फेद चौरी गाई चराउँदै, हितकी कान्छीलाई माया लाउँदै माया लाउँदै। यो हजुर,
सिक्किम नेपाली साहित्य परिषदको बारेमा अलिकति जानकारी, कति वर्ष पुरानो भयो संस्था?
यो 1981 सालमा हामीले सुरु गरेका थियौँ। त्यसपछिबाट त्यो साहित्य परिषदले वर्षेनी भानु जयन्ती मनाउँछ र त्यति बेला एउटा सिक्किमको प्रतिष्ठित पुरस्कार भानु पुरस्कार दिने गरेका छौँ र 4-5 दिनसम्म भानु जयन्तीको कार्यक्रमहरू त्यहाँ चल्ने गर्छन्। विभिन्न विद्यालयका विद्यार्थीहरू, कलेज विश्वविद्यालयका विद्यार्थीहरूले त्यसमा समभागिता लिन्छन् र प्रत्येक सिक्किमे त्यहाँनिर भानुमय हुन्छ। कुनैले आफ्नो भाषा, आफ्नो जात, आफ्नो धर्म तिनीहरूलाई पर सारेर ऊ नितान्त भानुभक्त भएर त्यहाँ लागेको हुन्छ। यो नै हामी त्यहाँ रहेकाहरू एउटा जीवनको अनुभूति अनुभव गर्छौँ।
त्यसै पनि जब नेपालभन्दा बाहिर गएर हामी हेर्छौँ नेपालीहरूको समाजमा, त्यो समाजमा चाहिँ नि जातीयताका कुरा वा अन्य कुराहरू अलिकति कम छन्, नेपालीपनका कुराहरू बढी छन्। भारतीय नेपाली भाषीहरूको बिचमा गएर हेर्दा त्यहाँ भानु जयन्तीप्रति जुन उत्साह हुन्छ, जुन समर्पण हुन्छ, त्यो चाहिँ नि एकदम उच्च स्तरको देखिन्छ प्राय।
हामीलाई एउटा कुरा चाहिँ के हो भनेदेखि त्यहाँनिर सानो सानो जातमा बाँडिएर बस्दा हामी हराउने डर अवश्य छ, किनभने समुद्रमा झुन्ड भएर बसेकै माछाहरू चाहिँ धेरै बाँच्न सक्छन्, एक्ला एक्लै भयो भने बाँच्दैन भन्ने कुरा हामीलाई अनुभूति भए जस्तो लाग्छ।
हजुर,
त्यसले गर्दाखेरि
बहुत राम्रो। समुद्रमा एक्ला एक्लै बस्यो भने बाँच्न सकिन्न, झुन्डमै बस्नुपर्छ र बाहिर गएपछि त्यो आवश्यकता चाहिँ नि बढी बोध हुँदो रहेछ। म केएन शर्मा सरसँग फेरि आउन चाहन्छु। सर, यहाँको स्मृतिमा कुनै रचना छ?
विरही यो शिशिरपछि बसन्तको फुल, गीत गाउँछन् बगैँचामा परिन्दाका हुल, दसैँ दिशा मग मग बन्यो अत्तर बिनै, कोमलताले हुस्न परी लाग्छिन् धरती नै।
आहा, कस्तो मिठो।
एउटा छ। अर्को चाहिँ मैले एउटा वर्षिन्छन् अति तीव्रतासित झरी चिम्लेर आँखा किन, खोला गडगड भई उफानसितको सर्गान्त झैँ यो छन, पहिरो ध्वस्त चलेर पर्वत फुटे थामिन्न कोही यत्नले, फ्याँके झैँ अब लाग्छ छाल जलको वृत्ता हात्ती इन्द्रले, ढाकेको परिधि छ मेघदलले आकाश घेर्ता गरी, दौडिन्छन् कति पुञ्ज व्योम बिचमा शीतकार आँधीभरि, क्रीडा भूमिसरी भयो जगत यो सृष्टि छ क्रीडारत, चड्किन्छन् करताल विद्युतहरू व्योमान्त दीर्घातिर। त्यो एउटा छ। अर्को चाहिँ अब सौन्दर्योपासना, अब कवि प्रकृतिको हो भने सानो छाँगाको जललाई लिएर छाँगामा अवतीर्ण सुन्दर छटा गङ्गा झरेकी धरा, ओर्लिन्छे अकुलाउँदै प्रणयिनी खोजेर आफ्नो प्रिया, बढ्दो गर्जन साथ यो जल कतै रोकेर रोकिन्छ कि, अट्टाहाससरी प्रचण्ड शिवको छल्किएर पोखिन्छ कि।
बडा सुन्दर, राम्रो सम्झनामा भएका केही कविताहरू आए।
हजुर हजुर।
समग्रमा सिक्किममा जुन नेपाली साहित्यको सृजना भइरहेको छ त्यसको प्रकृति प्रवृत्ति कस्तो किसिमको छ?
नयाँ प्रवृत्तिका कविताहरू पनि आउँदैछन्। अब प्रगतिवादी वाददेखि पनि अझै अगाडि बढिसक्यो अब यो एक्सप्रेसनको जुन तौर तरिकाहरू। बाँधी गोरु समान बद्ध निसिपा मेहे विधाता किवा, बाली हो कसको र तलसिंह बसी भण्डार भर्दो कता, सारा काम गरी पराल मुखमा पर्दैन त्यो जाउलो, हाम्रो भाग्य विधा मुहान स कथा कता बुझ्ने उखर माउलो। एउटा दाईको प्रसङ्गमा गोरुको भाग्य र मालिकको भाग्यलाई लिएर गरेको।
यो दाईको प्रश्न,
अन्त हामीहरूको
जनताको भाग्य अलिकति म जोड्न चाहन्छु है, के छ आनन्दको अवस्था छ भन्ने जस्तो सन्देश चाहिँ नै चारैतिर गइरहेछ नि, के छ यथार्थ अवस्था?
हजुर त्यस्तो खालको राम्रै छ। अब के अरे अवस्थाहरू यो विभिन्न किसिमका अब भौतिक साधनहरू छन्, मान्छेको जीवनहरू के के अब सुगमतापूर्वक भइराखेको छ। अन्त यस्ता किसिमका क्रिएटिभ कुराहरू के के गरेर गर्नका लागि राम्रो स्थिति नै छ। अब त्यसो हजुर
सरहरूले त स्वतन्त्र सिक्किमदेखि लिएर विशाल भारतको एउटा अङ्गको रूपमा सिक्किम पनि भोग्नुभयो, के छ त्यो अनुभूतिजन्य भिन्नता?
हजुर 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 एउटा बेग्लै किसिमको देश थियो, त्यहाँदेखि पछाडि यस्तो भनेर भन्ने किसिमको कुराहरू आउँछ, त्यो पनि एउटा हो। अब के अरे आर्थिक र अरू किसिमको कुराहरूले अब त्यो भाइबिलिटी भन्छौँ नि हामी, हो कि। अब जस्तो साह्रै सानो किसिमको एडमिनिस्ट्रेटिभ युनिट छ भने पनि त्यसमा जम्मै किसिमका विभागहरू बनाउनु पर्यो, हो कि, त्यसलाई पोषण गरेर गर्ने त्यसको भार वहन गर्न सक्ने अब के अरे जनताको ट्याक्सबाटै त सबै कुरा चल्छ हो कि। र त्यसो गर्दा त्यसको भाइबिलिटी, त्यसको मेन्टेनेबिलिटीहरू पनि हुन ओर्न के गर्न सक्दैनन्। हुन त अब सुन्दाखेरि स्वतन्त्र र अन्यदेखि स्वच्छन्द भनेर भन्ने शब्द मिठो सुनिन्छ।
होइन, विशुद्ध व्यक्तिगत अनुभूतिको कुरा चाहिँ नि मैले सुन्न खोजेको।
हजुर हजुर हजुर
एउटा यहाँ चाहिँ नि त्यहीँ जन्मनु भएको होला प्राय सिक्किममै, र त्यहाँको सिक्किम सरकारको सचिवसम्म भएर रिटायर हुनुभयो र त्यो एउटा महत्त्वपूर्ण परिवर्तनको चरण देख्नुभयो, भोग्नुभयो होइन।
हजुर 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 हजुर
त्यो स्वतन्त्रता भन्ने शब्द जुन थियो त्यसको एउटा अनुभूति, त्यतिखेरको भोगाई र त्यसपछिको भोगाई, यो यहाँको व्यक्तिगत अनुभूतिमा।
हजुर हजुर हजुर। त्यसपछिको अब के अरे भोगाइमा त अब के अरे त्यसो त मान्छेको मन त के अरे सन्तुष्ट त हुँदैन। अब एउटा ठुलो उसमा गरेर गर्दाखेरि प्रजातन्त्रको आफ्नै मेरिट्स र डिमेरिट्स छ हो कि। अब के अरे केन्द्रको सरकार पनि के हुन्छ भनेर भनेदेखि केमा ऊ हुन्छ, विशुद्ध हामीहरूले त सोध्छौँ विशुद्ध के अरे मेरिटको बेसिसमा होस् हो कि। सानो छ भने पनि डेमोक्रेसीमा त सिद्धान्त बहुत राम्रा छन्, मेजोरिटी रुल्स भनेदेखि माइनोरिटी is protected भनेर भन्छ हो कि। अन्त त्यहाँनिर तर के हुन्छ, पोलिटिक्सले जहिले पनि मेजोरिटी कतातिरबाट आउँछ उतातिर मात्रै उसको झुकाउ बेसी खालको हुन्छ। त्यसो गर्दा तपाईँका रिजनेबल कुराहरू भए पनि त्यहाँनिर पुग्नु सक्दैनन्, अर्थात् त्यसको दुर्भाग्य भनौँ मेजोरिटीले मात्रै पास गर्ने हुँदाखेरि त्यसले गरिदिन सक्दैन हो कि। अब त्यस्ता के अरे कुरा त तपाईँहरूको यहाँको प्रजातन्त्रमा पनि हुन्छ, त्यहाँको प्रजातन्त्रमा पनि हुन्छ। मेरो एकदम जायज कुरा थियो, न्यायमा मैले पाउनु पर्ने थियो भने, तर त्यो पोलिटिकल न्याय पाउने, जस्तो अब गोर्खाल्यान्डकै तपाईँले कुरा गर्नुहोस् हो कि। अब गोर्खाल्यान्डको कुरा गर्दा चाहिँ त बङ्गालबाट चाहिँ 41-42वटा एमपी जान्छन्, दार्जिलिङबाट एउटा जान्छ हो कि। त्यो केन्द्रको सरकारले के गर्नु, यति 41-42 गुमाउनु कि त्यसलाई एउटा फकाएर गर्नु कि भन्ने त्यस्ता उनीहरूको मनलाई अर्थात् उनीहरूको इन्टेन्सनलाई हामीहरूले औँलो नउठाइकन पनि पोलिटिकल के अरे कम्पल्सन भनौँ न हामीहरूले त्यसलाई अर्को शब्दमा हो कि हो, त्यसले गर्दा पनि कोही कोही बेला न्याय पाउन ढिलाइ हुन्छ र त्यस्ता कुराहरू कोही कोही खट्किन्छन्। तर खट्केर पनि उसो भए तै नै व्यवस्थापनमा शीर्षमा बस्नु त लु गर भन्यो भने आफूले पनि गर्न नसक्ने कुरा हुन्छन्। These are अब के भन्नु पिट होल्स अफ डेमोक्रेसी भन्छ नि हो कि। अब त्यो सिस्टमकै दोष भनेर व्यक्तिलाई अर्थात् कुनै दललाई दोष नलगाई सिस्टमकै दोष हो। अब त्यो सरकार बनाउन जानेले पनि बहुमतलाई नै वैशिष्ट्य भनौँ हजुर, अनि त्यो सरकार बनाउन जानेले पनि ती दोषहरूलाई र ती अवगुण र कमीहरूलाई सँगै लिएर जानुपर्ने एउटा बाध्यता हुन्छ।
दोष भन्दा पनि यसलाई वैशिष्ट्य भनौँ। हजुर हजुर।
अन्त त्यसलाई त्यसरी बुझ्छु म।
रुद्र सरको अनुभूति कस्तो छ यस मामलामा? एउटा स्वतन्त्र सिक्किम र भारतको एउटा सिक्किम।
सानो सिक्किममा जहाँ राजा थिए, राजाको आज्ञा नै कानुन व्यवस्था भएर रहन्थ्यो, त्यसलाई परिपालित गरिन्थ्यो। त्यस्तो किसिमको अवस्थाका हामी विद्यार्थी थियौँ। र भारतमा विलय भयो प्रजातन्त्र, त्यति बेला हामी विद्यार्थी थियौँ, पोलिटिकल साइन्समा फन्डामेन्टल राइट्सहरू के केहरू पढिराखेका थियौँ, डेमोक्रेसीको बारेमा पढ्दै थियौँ र तिनीहरू अब आउने भए भने हामीलाई नौलो लाग्यो। र पछि यो प्रजातान्त्रिक व्यवस्था आएपछि अवश्य नै हो, राजा जबसम्म सिक्किम अलग्गै एउटा राजतन्त्रमा थियो त्यति बेला त्यहाँको कोष व्यवस्था चाहिँ राम्रो थिएन, आर्थिक व्यवस्था, आर्थिक अवस्था राम्रो थिएन। सीमित साधन, सीमित आयले राजाले राज्य चलाएका थिए। अहिले हामीले देख्दाखेरि ती राजाले गल्ती गरेर यी गर्दैनन् त्यो गर्दैनन् भनेर भन्छौँ। जब हामीले पनि प्रशासनको अनुहार देख्यौँ, जनताको आकाङ्क्षा पुरा गर्नका लागि प्रशासक सक्षम कहिल्यै पनि नहुँदो रहेछ। ती आकाङ्क्षाहरू बढिरहन्छन् अनि जति कोसिस गरेर पनि प्रशासकले जति कोसिस गरे तापनि प्रत्येक जनताको आकाङ्क्षा पुरा गर्न सक्दैन रहेछ भन्ने कुरा त अहिले मात्रै हामीले चाल पायौँ। त्यति बेला जब हामी विद्यार्थी थियौँ त्यति बेला राजाले यो पनि गरेनन्, यो सिक्किम सरकारले यो पनि गरेन त्यो पनि गरेन भन्ने कुरा चाहिँ गर्थ्यौँ, तर किन गरेन चाहिँ अहिले जान्यौँ एउटा कुरा। अनि अहिले जब भारतमा विलय भयो, विलय भएपछि कर्मक्षेत्र खटेर गरी खाने त्यति बेलाका नेताहरूले भन्ने गर्थे, अब तपाईँहरूले सानो सानो आँगनमा गोली खेल्दै हुनुहुन्थ्यो, अब विशाल ग्राउन्डमा चाहिँ तपाईँहरू मजाले फुटबल खेल्नुहोस्, हामीले यो देश भारतको एउटा प्रान्त बनायौँ र तपाईँहरू गर्नु हामी विद्यार्थीहरूलाई त्यसरी सम्बोधन।
आनन्द चाहिँ गोली खेल्नुमा थियो कि फुटबल खेल्नुमा आइरहेछ?
अब उहाँहरूले त्यसो भनेको हामी भाषण सुन्थ्यौँ र थपडी मार्थ्यौँ, विद्यार्थीको काम त्यति नै मात्रै थियो। र अहिले विचार गर्दाखेरि जो हुँदैछ, जो भयो राम्रै हुँदैछ।
आजको यस कार्यक्रममा वाह क्या राम्रोमा यहाँहरू सिक्किमबाट काठमाडौँमा साहित्यिक भेटघाट, साहित्यिक क्रियाकलाप र अन्य तीर्थ समेतको उद्देश्यले आउनुभएको बेलामा समय निकालेर हामीलाई यो महत्त्वपूर्ण समय विचार दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद रुद्र पौडेल सर।
हवस्, धन्यवाद यहाँलाई।
र त्यसै गरी केएन शर्मा सर,
हामीलाई पनि अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज वाह क्या राम्रोमा यही विचारहरूका बीच, कुराकानीका बीचबाट हामीले त्यो वाह क्या राम्रो जस्तो तत्त्वको चाहिँ नि अन्वेषण, खोजी र आनन्द लिने काम गर्नुपर्छ होला। आजको लागि कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि बिदा चाहन्छु। हस्त नमस्कार।